यो चाहिँ बिजुलीको बिल रहेको छ र यो बिलमा हामीलाई दिएको डिटेल्सहरू हामीले फिलअप गरेर चाहिँ मोबाइल वालेट अर्थात् मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट घरैमा बसेर हामीले बिजुलीको बिल चाहिँ कसरी तिर्न सकिन्छ भनेर बिजुलीको बिल चाहिँ हामीले अनलाइन मेथडबाट तिर्न सकिने सम्पूर्ण प्रोसेसको बारेमा यो भिडियोमा जानकारी दिन गइरहेको छु। यो बिजुलीको बिलमा दिएको डिटेल प्रयोग गरेर अनलाइनबाट हामीले कसरी बिजुलीको बिल तिर्ने भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। अहिले टेक्नोलोजीको युगमा पनि हामीले चाहिँ बिजुलीको बिल, पानीको बिल तिर्नका लागि बिजुली अफिस, पानी अफिस चाहिँ धाइरहनु पर्दैन साथीहरू। सजिलैसँगले हामीले मोबाइल ब्याङ्किङ एप्लिकेसन्स यसै गरी विभिन्न किसिमका अनलाइन वालेटहरूको प्रयोग गरेर बिजुली तथा खानेपानीको बिल चाहिँ तिर्न सकिनेछ। अब त्यसको प्रोसेसको बारेमा म तपाईहरुलाई ई सेवा एप्लिकेसन्स त्यसै गरी अन्य वालेटहरूको प्रयोग गरेर र मोबाइल एप्लिकेसन्सको प्रयोग गरेर चाहिँ यो भिडियोमा देखाउन गइरहेको छु। विभिन्न किसिमका यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नलाई युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने मलाई युट्युबमा सब्स्क्राइब गर्नुहोला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने मलाई फलो गरेर जोडिन नबिर्सनुहोला। म तपाईहरुलाई आज यो बिजुलीको बिलको पैसा चाहिँ कसरी तिर्ने भनेर डिटेलली जानकारी दिन गइरहेको छु है त। मोबाइल ब्याङ्किङ एप्लिकेसन्स र वालेटबाट हामीले बिजुलीको बिल तिर्दाखेरि हामीलाई धेरै फाइदा पुग्न जानेछ। बिजुलीको बिल अफिससम्म गएर हामीले तिर्न जाँदा लाग्ने खर्च, आउँदा लाग्ने खर्च र समयको पनि बचत हुन जानेछ। यसैगरी खानेपानी अफिससम्म जाँदा र आउँदा लाग्ने समय र पैसाको पनि बचत हुन जानेछ। अनलाइन पेमेन्ट गर्दाखेरि हामीले रिवार्ड पनि प्राप्त गर्न सकिन्छ, अर्थात् बिजुलीको बिल, खानेपानी जस्ता बिलहरूमा केही प्रतिशत छुट पनि प्राप्त गर्न सकिनेछ। अब त्यो प्राप्त गर्नको लागि सम्पूर्ण प्रोसेसको बारेमा चाहिँ म मेरो मोबाइलको डिस्प्लेमा तपाईहरुलाई कसरी तिर्ने भनेर प्रोसेसको बारेमा जानकारी दिनेछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला ताकि अन्य धेरै साथीहरूलाई पनि बिजुलीको बिल चाहिँ घरमै बसेर मोबाइलबाटै तिर्न सक्ने तरिकाको बारेमा जानकारी होस्।
बिल सबैभन्दा पहिले चाहिँ मोबाइल ब्याङ्किङ एप्लिकेसन्सको प्रयोग गरेर कसरी तिर्ने भनेर जानकारी दिनेछु। तपाईले जुनसुकै क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ एप्लिकेसन्स युज गरेर पनि तिर्न सक्नुहुनेछ। यहाँ चाहिँ म तपाईहरुलाई नबिल ब्याङ्ककोमा देखाउन गइरहेको छु। जुनसुकै ब्याङ्कको तपाईले मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ भने पनि कुनै असर गर्दैन। तपाईले त्यहाँनिर चाहिँ सजिलैसँगले डिजिटल सर्भिस भन्ने अप्सन प्राप्त गर्न सक्नुहुनेछ र डिजिटल सर्भिस भन्ने अप्सनमा क्लिक गर्नुहोला है त साथीहरू। डिजिटल सर्भिस भन्ने अप्सनमा क्लिक गरिसकेपछि तलतिर पे बिल्स अन टाइम भनेर यहाँनिर लेखेको भेट्न सक्नुहुन्छ। यदि तपाईको मोबाइल ब्याङ्किङ एप्लिकेसन्समा डिजिटल सर्भिस भन्ने अप्सन छैन भने चाहिँ तपाईले पे बिल अन टाइम भन्ने ठाउँमा गएर इलेक्ट्रिसिटी चुज गर्नुहोला। कहीँ कुनै पनि फिचर्सहरूमा इलेक्ट्रिसिटी छ भने त्यहाँनिर क्लिक गरेर तपाईले यो फिचरमा सजिलैसँगले आउन सक्नुहुनेछ र यसमा अब तपाईले क्लिक गर्नुहोला। इलेक्ट्रिसिटी भन्ने अप्सनमा क्लिक गरिसकेपछि यस किसिमको इन्टरफेसमा आउन सक्नुहुनेछ साथीहरू। अब तपाईले विशेष ध्यान दिने भनेको माथि notice payment available from 10 AM to 12 AM midnight भनेर यहाँनिर दिएको छ। र यसै गरी दोस्रो नम्बरमा रहेको छ maximum online payment limit for NEA Nepal's के छ त electricity associations payment is RS 1 lakh भनेर दिएको छ। अर्थात् अधिकतम हामीले 1 लाखसम्म चाहिँ यहाँनिर चाहिँ भुक्तानी गर्न सकिने भयो बिल पेमेन्ट र हामीले चाहिँ 10 एएमदेखि 12 एएमसम्म चाहिँ पेमेन्ट गर्न सकिने भयो है त। र सबैभन्दा पहिले यहाँनिर माथितिर स्टार लागेका यी सबै डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। काउन्टर भनेको अप्सन्स रहेको छ र काउन्टर भनेको अप्सन चाहिँ तपाईँको कुन काउन्टर हो भनेर चुज गर्नको लागि चाहिँ तपाईँको बिलमा सबैभन्दा माथि हेर्नुहोला, यो साइडको सबैभन्दा माथि ब्रान्च भनेर लेखेको छ, त्यो चाहिँ तपाईँको काउन्टर हो है। ब्रान्चमा यो बिलमा चाहिँ सिन्धु भनेर लेखेको छ। म तपाईँहरूलाई यही सेलेक्ट गर्न गइरहेको छु। यसरी क्लिक गरिसकेपछि यहाँनिर तपाईँले SIN भनेर टाइप गर्नुहोला साथीहरू। टाइप गर्ने बित्तिकै यहाँनिर सिन्धु डिसी भनेर आएको छ है त, यो डिस्ट्रिक्ट्स भनेर आएको, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि एससी नम्बर भनेको छ। बिल नम्बरमा तपाईँको सबैभन्दा माथि यो बिलमा हेर्नुभयो भने चाहिँ चौथो नम्बरमा एससी नम्बर भनेर दिएको हुन्छ र एससी नम्बर तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि म यो फिल अप गर्नेछु। 0 तपाईँले 41, त्यसै गरी यो थोप्लो पनि भर्न पर्ने हुन्छ है। यो साथीहरूले थोप्लो छोड्नुभयो भने चाहिँ 41 थोप्लो, त्यसै गरी चाहिँ 04, त्यसै गरी अब तपाईँले आफ्नो बिलमा जति छ त्यो भर्नु होला, 71 यसरी भरेपछि यहाँनिर टिक अप्सन आएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
र त्यस पछाडि अर्को भनेको कस्टमर आइडी रहेको छ र यो एससी नम्बर पछाडि चाहिँ अर्थात् त्यसको मुनितिर यो कस्टमर आइडी भनेर लेखेको हुन्छ, त्यो तपाईले फिलअप गर्नुपर्ने हुन्छ। 55192 रहेको छ है त। यसरी फिल गरिसकेपछि अब तपाईले गेट डिटेल भन्ने अप्सन्समा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। म यहाँनिर गेट डिटेल्स भन्ने अप्सनमा क्लिक गरेर देखाउनेछु। गेट डिटेल्स भन्ने अप्सन्समा क्लिक गरिसकेपछि साथीहरू यहाँ प्रोसेस भइरहेको छ। अब यहाँ डिटेल देखाउँछ है त। यहाँ तलतिर हेर्नु होला कस्टमर्सको डिटेल देखाउनेछ, कस्टमरको नाम, सर्भिस चार्ज एमाउन्ट र टोटल एमाउन्ट कति छ त हामीले पेमेन्ट गर्नुपर्ने बिल भनेर देखाउनेछ। र यहाँनिर ज्येष्ठ महिनाको रहेको छ, बिल एमाउन्ट 446 रुपियाँ रहेको छ र पेएबल एमाउन्ट 438 रुपियाँ रहेको छ। डेट भनेर भनेको छ र स्ट्याटस भनेको रिबिट 2% भनेर यहाँनिर देखाएको छ। एडभान्स कति भयो त भन्दा 0.19 भनेर यहाँनिर देखाएको छ है त। र हामीले प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी प्रोसिड भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब हामीले बिल पेमेन्ट गर्नको लागि चाहिँ यो पे now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। पे now भन्ने अप्सन चाहिँ यहाँनिर अहिले क्लिकमा आएको छैन, किनभने मैले यो बेलुका अर्थात् अफिस टाइमभन्दा बाहिरको समयमा चाहिँ यो गरिरहेको छु ट्राई, त्यो भएको कारणले गर्दा हो। तपाईँले 10 देखि बेलुका 5 बजेसम्म ट्राई गर्नु भने चाहिँ सजिलैसँगले पे now भन्ने अप्सनमा यहाँनिर तपाईँलाई अप्सन्स प्राप्त हुन जानेछ है त। मैले तपाईँहरूलाई जानकारी दिएँ र यो पे पनि गरेर म तपाईँहरूलाई देखाउने छु है त। अब तपाईँहरूलाई म ई सेवाबाट कसरी हामीले चाहिँ बिजुलीको बिल भुक्तानी गर्ने भनेर जानकारी दिन गइरहेको छु। मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट कसरी गर्ने भनेर जानकारी दिइसकेको छु साथीहरू। अब तपाईँहरूलाई मैले चाहिँ ई सेवाबाट कसरी गर्ने त भनेर जानकारी दिनेछु है त। म ई सेवामा आइसकेँ। ई सेवाको ड्यासबोर्डमा यसरी आइसकेपछि तपाईँले युटिलिटी एन्ड बिल पेमेन्ट भनेर अप्सन देख्न सक्नुहुन्छ र फर्स्टमा छ टप अप डाटा एन्ड सेकेन्डमा छ इलेक्ट्रिसिटी भन्ने अप्सन्स। यो बिजुलीको जस्तै अर्थात् बल्बको आइकन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सेम अघि ब्याङ्क अर्थात् मोबाइल ब्याङ्किङ एप्लिकेसनमा जस्तो इन्टरफेस आएको थियो यहाँ पनि सेम इन्टरफेस आएको छ। सबैभन्दा माथि काउन्टर राख्नुहोला। बिलको सबैभन्दा माथि तपाईँलाई चाहिँ ब्रान्च भनेर लेखेको हुन्छ, त्यसमा चाहिँ तपाईँको यही काउन्टर रहेको हुन्छ है त। त्यसैले मैले यहाँनिर SIND भनेर राखेँ। त्यसै गरी यहाँनिर चाहिँ आयो सिन्धु भनेर आएको छ, यसमा सिलेक्ट गर्नुहोला र एससी नम्बर राख्नुहोला साथीहरू। त्यस पछाडि कस्टमर आइडी राख्नुहोला। यहाँ एससी नम्बर टाइप गरेर देखाउने छु है। र यो कस्टमर आइडी राखिसकेपछि साथीहरू यहाँ माथितिर तपाईँले एससी नम्बर पनि राख्नुभयो, कस्टमर आइडी पनि राख्नुभयो र सम्पूर्ण यहाँको फिलअप गर्नुपर्ने डेटाहरू फिलअप गरिसकेपछि चाहिँ तलतिर यहाँनिर प्रोसिड भन्ने अप्सन्स रहेको छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको डिटेल्स देखाउनेछ है त। यो सबै चाहिँ डिटेल्स देखाउनेछ, कस्टमरको कुन हो, कस्टमर आइडी कति रहेको छ र तपाईँले भुक्तानी गर्नुपर्ने पेमेन्ट कति रहेको छ भनेर सबै कुरा देखाउँछ। अब तपाईँले मेक अ एडभान्स पेमेन्ट भन्ने अप्सन्स रहेको छ, यसमा टिक लगाइदिनु होला साथीहरू। आफै यहाँनिर चाहिँ एमाउन्ट आउनेछ र अब तपाईँले प्रोसिड भन्ने अप्सन्स रहेको छ, यसलाई प्रोसिड गरिदिनु होला। गरिसकेपछि कन्फर्म भन्ने अप्सन्स आएको छ र यसलाई कन्फर्म गरिदिनु होला। अब कन्फर्म गरिसकेपछि तपाईँले अब यहाँ पे बाई सेवा भन्ने अप्सनमा यसरी क्लिक गर्नु होला साथीहरू। क्लिक गरिसकेपछि तपाईँको फिङ्गर प्रिन्ट अर्थात् चाहिँ एमबिपी पिन माग्नेछ। अब तपाईँले यहाँनिर आफ्नो स्क्रिन राखिदिनु होला। राखिसकेपछि पेमेन्ट सक्सेसफुल भनेर देखाइसकेको छ है त। हामीले बिजुलीको बिल चाहिँ तिरिसक्यौँ। यसरी सजिलैसँगले चाहिँ हामीले अनलाइन मेथडबाट बिजुलीको बिल चाहिँ तिर्न सकियो। ई सेवाबाट चाहिँ हामीले जुनसुकै बेला पनि बिजुलीको बिल तिर्न सकियो भने मोबाइल ब्याङ्किङ एप्लिकेसन चाहिँ हामीले अफिस टाइममै तिर्न सकिनेछ मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट। यदि तपाईँले जुनसुकै ब्याङ्कको एप्लिकेसन युज गर्नुहुन्छ भने पनि त्यही प्रोसेसबाट तिर्न सकिनेछ। यहाँनिर सक्सेसफुल भनेर देखाइसकेको छ र अब मैले डोन भन्ने अप्सनमा क्लिक गरिदिनेछु। यसरी सजिलैसँगले हामीले ई सेवाको प्रयोग गरेर बिजुली तथा खानेपानीको बिल तिर्न सकिन्छ र इन्टरनेटको बिल पनि तिर्न सकिन्छ। खानेपानी भन्ने अप्सनमा जानुहोला, यहाँबाट तपाईँले खानेपानीको पनि तिर्न सक्नुभयो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, लेटेस्ट र जानकारीमूलक लागेमा भिडियोलाई लाइक गरी सेयर गर्न नबिर्सनुहोला र कुनै कन्फ्युजन्स भएमा कमेन्ट सेक्सन्समा तपाईँलाई लागेको जुनसुकै कुरा पनि कमेन्टले गर्न सक्नुहुनेछ। Have a nice day, शुभ दिन, धन्यवाद।